जुन गीतबाट मैले माया पाएको थिएँ यो मुभीबाट पनि त्यति नै माया छ मलाई।
अशोक हिरो भएको देख्ने ठुलो सपना छ, लार्जर देन लाइफ देख्ने सपना छ, त्यो होस् होइन। द्याट्स त्यो चाहिँ कस्तो लाग्छ भने होइन, अशोकको लागि हामीले जे गर्न सक्छौँ गरी पनि रहेछौँ। अब तपाईँहरूको पालो छ होइन, ऊ हिरो भएको देख्न चाहन्छु म चाहिँ, हाम्रो टिम चाहिँ। Thank you, thank you.
रुन त म बच्चैदेखि ट्यालेन्टै थिएँ, रुनमा त्यत्रो टाइम लागेन। सबसे बेस्ट पार्ट भनेकै रुनेको पार्ट लाग्छ।
बच्चामा चञ्चले थिए, हामीसँग आउँदा देख्नुभएको थियो, त्यो बच्चामा चञ्चले हुनै पर्थ्यो होला, त्यो किसिमको उहाँको उसको बाबुको स्वभाव थियो भने अहिले अलिकति गम्भीर, अलिक केही कुराहरू बुझ्दै जाने, सिक्दै जाने, हेर्दै जाने, बुझ्न कोसिस गर्ने, जान्ने प्रयास राख्ने, मेहनत गर्ने, एउटा अठोट राख्ने, धेरै कुराहरू चेन्जेस छ पर्सनल लाइफमा पनि। यो इन्ड सुट हो आज चाहिँ, यो अन्तिम दिनको अन्तिम दृश्य हामी लिँदैछौँ है। र हाम्रो बजेट अनुसार पनि छ र सबैभन्दा ठुलो कुरो कुनै पनि चिजलाई काम गर्दाखेरि त्यसलाई चाहिँ समयमै सुरु गर्नु र समयमै सक्नु नै एउटा राम्रो गुड लक हो नि त। त्यही भएर यसमा तलमाथि केही भएको छैन, हामी एकदम गुड सेड्युलमा छौँ। हामीले भने जस्तै फ्ललेस काम अगाडि बढिरहेछ, एकदम राम्रो भइरहेछ।
ओके अशोक, तपाईँका गीत धेरैले सुने, अब धेरैले तपाईँको अभिनय पनि हेर्न चाहन्छन्, कतै कतै म्युजिक भिडियोको अभिनय त तपाईँले गरी पनि रहनु भएको छ। अब मन बिनाको धन ठुलो कि धन बिनाको मन तपाईँको आफ्नो एकदमै लोकप्रिय पहिलो गीत, सुपरहिट गीत, त्यसैको नामबाट लिएर फिल्म बनेको छ होइन? कता कति पोस्टर पनि अलिअलि अलिअलि हामी देखे जस्तो भएको छ। तपाईँ साँच्चै नै त्यो मेन हिरो हुन्छ नि, जुन फिल्मको हिरो भन्छ नि, त्यही हिरो हो
हजुर, गीत भनेपछि त अफकोर्सली पनि म हिरो भएँ अनि त्यही हो।
तपाईँ? हिरो हो। अब भनिदिनुहोस्, अशोक दर्जीको हिरोइन को हो त त्यसो भए?
होइन, त्यो बनाउने मेरो भएन नि।
फिल्मभित्र हिरो भएपछि त हिरोइन पनि हुन्छ नि त।
होइन, त्यो अब एउटा फ्रेन्डसिप होइन, एउटा दुःखको चिजहरू आफूले उयो गर्ने, एउटा हाम्रो डिसिप्लिनहरूदेखि हरेक चिजहरू, रमाइलोहरू हाम्रो जिन्दगीको बारेमा देखाएको छ। हाम्रो जुन फ्याक्ट स्टुडेन्टको लाइफमा के घट्छ त्यो अर्थ देखाएको छ। अब हेरौँ कस्तो हुन्छ।
तपाईँलाई अभिनय गर्दा कतिको गाह्रो लाग्दो रहेछ त? फिल्मको अभिनय, यत्रो ठुलो क्यामेराको अगाडिको अभिनयले अलिक गाह्रो बनायो?
होइन, सुरु सुरुमा त अब हुन्छ नि डर लाग्थ्यो, सक्दिनँ जस्तो लाग्थ्यो भित्र एउटा होइन। सबैजनाले अब ड्याडीले पनि तैँले गर्न सक्छस्, दादाले पनि गर्न सक्छस्, राम्रो गर भन्नुभएको थियो। अभियसली पनि मैले प्र्याक्टिस गरेँ, आफैलाई ऐनामा हेरेर पनि प्र्याक्टिस गर्थेँ घरमा। मैले गर्दा गर्दै एकदम बेस्ट क्वालिटीको आफ्नो एक्टर मैले निकालेँ क्या, सबैले मन पराउनु भयो।
अनि जस्तो अभिनय अगाडि केही सिक्नु पऱ्यो तपाईँलाई,
ट्रेनिङ त गर्नु पऱ्यो नि। हजुर,
त्यहाँभित्र रुनुपर्छ होला, उत्तिखेर हाँस्नुपर्छ होला, रुँदै रुँदै आँसु निकाल्नुपर्छ होला, यस्ता अलि हुन्छ नि, त्यस्तो खालको अभिनयमा कति गाह्रो हुँदो रहेछ
ए रुन त म बच्चैदेखि ट्यालेन्टै थिएँ, रुनमा त्यत्रो टाइम लागेन। सबसे बेस्ट पार्ट भनेकै रुनेको पार्ट लाग्छ।
तपाईँको?
हजुर
ए भनेपछि रुन भनेपछि त्यस्तो भने तपाईँलाई त्यो आँखामा हाल्छ नि ग्लिसरिन भन्ने, त्यो हाल्नु पर्दैन कि आँसु निकाल्नलाई?
हजुर, अनि त्यो त हाल्नु पऱ्यो।
अलि धेरै देखाउनु पऱ्यो भने पर्छ।
हजुर
यो स्याड बनाउनलाई, स्याड हुने खालकोमा अभिनयमा तपाईँलाई बेस्ट देखिन्छ।
हजुर,
र अब यहाँनिर हामीले बाहिर न्युजमा आएको कुरामा त होइन, तपाईँ सँगसँगै अब निता ढुङ्गानादेखि सरोज खनालदेखि अरू अलि लेजेन्ड कलाकारहरू पनि हुनुहुन्छ होइन, र तपाईँको अलिक बढी चर्चा तपाईँको छ होइन, अब एआर बुढाथोकी हुँदै हुनुहुन्छ तपाईँको साथी। अनि समग्रमा फिल्ममा अभिनय गरिरहँदाखेरि के फरक हुँदो रहेछ? म्युजिक भिडियो तपाईँले धेरै गर्नुभयो, चर्चा पनि त्यही किसिमको भए, फिल्म कस्तो हुँदो रहेछ?
यस्तो हुँदो रहेछ। अब हाम्रो जुन गीतमा चाहिँ हामीले लिपसिङ मात्र गर्नुपर्छ होइन, लिपसिङ मात्र गर्नुपर्छ, त्यो धेरै टाइम पनि लाग्दैन। मुभी भन्ने चिज अब कति ग्याप हुन्छ के हुन्छ होइन, अनि त्यो अन्तर चाहिँ के रहेछ भन्दाखेरि अब एउटै लाग्छ मलाई चाहिँ, सबैले माया गर्ने भएको छ, अन्तर फरक देखाएको छैन। जुन गीतबाट मैले माया पाएको थिएँ यो मुभीबाट पनि त्यति नै माया छ मलाई।
यो मन बिनाको धन ठुलो कि धन बिनाको मन गीत निकाल्दाखेरि तपाईँ कति वर्ष हुनुहुन्थ्यो र आज कति वर्ष पुग्नुभयो?
जम्मा जम्मी म त्यति बेला 10-11मा थिएँ, 10-11 होइन,
अझै कम हो जस्तो लाग्छ मलाई, 8-9 वर्ष, यस्तै 8-9 वर्ष अथवा छ भनेको अहिले कति वर्ष पुग्नुभयो?
हजुर, 6-7 वर्षको थियो।
अहिले म 15।
15, 16 वर्ष पुगेपछि त अब वयस्क हुने हो होइन, त्यो मान्यता धेरै कुरामा पाइन्छ नि त होइन। भनेपछि तपाईँ 15 वर्ष पुगिसक्नुभयो, धेरै कुरा बुझिसक्नु भएको छ, तपाईँको त अब बोलीबाट पनि थाहा हुन्छ होइन, हामीले योभन्दा अगाडिको अन्तर्वार्ता पनि हेरेका थियौँ। ठिकै सर, अब अशोकको कुराकानी गरौँ न। फिल्म त आउँदैछ, फिल्म सायद सबै दर्शक एकचोटि हलमा पुग्नुहुन्छ होइन, अशोकको काम हेर्नका लागि हलमा सायद पुग्नुहुन्छ। अशोकमा आएको परिवर्तन के के छ? जस्तो ऊ बेलाका अशोक र अहिलेका अशोक त धेरै परिवर्तन भयो।
अनि एउटा कुरा त समय नै परिवर्तन भइसकेको छ, समयले नै हरेक चिजलाई परिवर्तन गर्दै लिएर जान्छ, तर समयसँगै चाहिँ को परिवर्तित हुन्छ कि हुँदैन चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यस कारणले हिजो 9-10 वर्षको हुँदा, आज 15 वर्षको हुँदा, यो 6-7 वर्षको दौरानमा समय बढ्दै जाँदा समय सँगसँगै ऊ बढिरहेका छन् क्या अशोक। सबैभन्दा राम्रो पक्ष त्यो हो, समयलाई अँगालेर समयसँगै अगाडि बढ्ने कला छ अशोकसँग। हामीले बच्चाको काल पनि बच्चामा चञ्चले थिए, हामीसँग आउँदा देख्नुभएको थियो, त्यो बच्चामा चञ्चले हुनै पर्थ्यो होला, त्यो किसिमको उहाँको उसको बाबुको स्वभाव थियो भने अहिले अलिकति गम्भीर, अलिक केही कुराहरू बुझ्दै जाने, सिक्दै जाने, हेर्दै जाने, बुझ्न कोसिस गर्ने, जान्ने प्रयास राख्ने, मेहनत गर्ने, एउटा अठोट राख्ने, धेरै कुराहरू चेन्जेस छ पर्सनल लाइफमा पनि, पढाइको क्षेत्रमा पनि, शारीरिक कुराले पनि, हरेक कुराले परिवर्तन त आएकै छ, आउनु पनि पर्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ एडप्टेसन जुन छ, समयसँग आफूलाई ढाल्न सक्ने, त्यो सबैभन्दा राम्रो स्किल हो अशोकको, सबैभन्दा ठुलो गुण पनि त्यो हो।
ओके अशोक, अब जस्तो मान्छेलाई के लागिरहेको छ भने यत्रो सुटिङ त अब महिना दिनभन्दा बढी हुन्छ, पढाइ कतै बिगारे कि भन्ने पनि मान्छेलाई फेरि चिन्ता हुन्छ। तपाईँको त हरेक कुराको चिन्ता लिने मान्छे धेरै छन्। अहिले स्कुलबाट बिदा लिनु भएको छ, कसरी गर्नुभएको छ?
होइन, हामीले बिदा नै लिएको छौँ, बिदा लिएको छौँ। अब मेरो स्कुलको पनि यहाँ आउनु भएको छ, मेरो क्लासको सबै साथीहरू यहाँ आउनु भएको छ होइन।
ए
अनि स्कुल जस्तै हामीले सुटिङले गर्दाखेरि पढाइलाई त्यस्तो साह्रो बिगारेको छैन, किनभने हामीले सुटिङ सकिने बित्तिकै हामीले पढाइलाई छोडेको छैन। जस्तै हामीले सुटिङ गरेर पनि हामी थाकेको हुन्छौँ नि, त्यो थाकेको टाइममा पनि हामी स्कुल गएको छौँ क्या।
छुट्टीको टाइममा पनि हामीले धेरै सुट चाहिँ छुट्टीको टाइममा गरेका छौँ, किनभने स्कुलको फाइनल इक्जाम सकिएपछि नै हाम्रो सुटहरू पनि त त्यसरी सेड्युल मिलाएको थियौँ, नभए त हामी मङ्सिर पुसतिर पनि सुट गर्न सक्थ्यौँ।
होइन हुन्छ नि त।
त्यो सबै सेड्युल हेरेकै छौँ, स्कुलसँग पनि सहकार्य गरेका छौँ, हामीले सबै कुरालाई मध्य ध्यान राखेको छौँ।
अशोक, अब तपाईँले अहिले अटोग्राफ दिइरहनु भएको थियो कि होइन? यस्तो खालको अटोग्राफ त आजभोलि तपाईँलाई नौलो होइन होला है, दिनकै भेटिन्छन् होला। अब यहाँ स्टुडेन्टहरू धेरै स्कुलबाट आउनु भएको छ, अटोग्राफ दिएर थाकियो कि
हजुर
थाक्नु भयो कि अटोग्राफ दिँदा दिँदा?
होइन, त्यस्तो आफ्नो दर्शकहरूलाई फोटोसोटो अटोग्राफ दिनलाई किन थाक्नु र, सबैको माया साथ सपोर्ट उहाँहरूले नै गर्दा यहाँसम्म छु, त्यस्तो सोच्नुहुन्न।
ओके, र अन्तिममा अशोक, अब तपाईँलाई शुभकामना, यो फिल्म एकदमै सुपरहिट होस्। यो फिल्म आएपछि फेरि मन बिनाको धन 2, 3, 4 आउने बाटो बनोस्। र तपाईँलाई अहिले देश विदेशबाट हेर्नुहुने दर्शकलाई के भन्नुहुन्छ? तपाईँको फिल्म कहिले आउँदैछ र तपाईँको फिल्म आइसकेपछि हलमा आउनुहोस् कसरी भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद, यति माया र सपोर्ट दिनुभएको छ। अझै देश विदेशबाट धेरै माया गर्नुहुन्छ मलाई। सबैजनालाई हामीले बनाएको मुभी पक्कै पनि मनपर्छ, तपाईँहरू आइदिनु होला, हेरिदिनु होला, मलाई हौसला दिनु होला। हजुरहरूको माया सपोर्ट अझै पनि रहिरहोस् भन्दै सबैजनालाई रिक्वेस्ट छ, मुभी रिलिज हुने दिन सबैजना फिल्म हलमा आउनु होला। Thank you.
ठिक छ सर, फिल्म कुन तरिकाले आउँदैछ, कहिले आउँदैछ त्यो पनि भनिदिनुहोस्।
हामी तिहार पछाडि आउँछौँ फिल्म चाहिँ, र हामी यही भन्न चाहन्छौँ, हिजो अशोकलाई तपाईँहरूले नै माया गरेर तपाईँहरूकै साथ सपोर्टले अशोक यहाँसम्म छन्। हिजो एउटा कथा जिरोदेखि हिरोसम्मको कथा जुन हाम्रो कथालाई हामी क्यारी गरिरहेका छौँ, अशोकमा आएको परिवर्तन र अशोकले दिन खोजेको सन्देश हिजो पनि सन्देश दिएका हुन् र आज पनि यो मुभी मार्फत चाहिँ एउटा शिक्षामा हुने आमूल परिवर्तन, समाजमा आउने आमूल परिवर्तन, धेरै कुराहरूलाई क्यारी गरेका छन् अशोकले। र अशोककै लागि हजुरहरू आइदिनुहुन्छ, किनभने यो अशोककै फिल्म हो, अशोक नै हिरो हुन्, अशोकसँगै जोडिएको भएको कारणले उसको मेहनत पनि र अशोकले दिन खोजेको सन्देश यो बच्चैदेखि माया गरिदिनु भएको छ, यहाँ ल्याइदिनु भएको छ। झन् तपाईँले यतिखेर माया र सपोर्ट दिने समय हो अशोकलाई विशेष गरेर। हामीले त हेर्नुहोस् अशोकलाई हामीसँग आएको दिनदेखि जति जति के के कुरा सुनेदेखि हामीले त धेरै कुरा सुन्यौँ, आलोचना पनि भोग्यौँ, धेरै कुरा गर्दै कसैले 2 महिना छोड्छ, 3 महिना छोड्छ भन्ने कुराहरूलाई आज हामी यहाँसम्म पनि सहकार्य गरिरहेछौँ। र आज पनि त्यही भन्दैछु, अशोकलाई हिरो बनाएको हो, अशोक हिरो बनेको हामी देख्न चाहन्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने चाहिँ अब इमोसनल लाग्छ यस्तो कुराहरू चाहिँ। I'm so अशोक हिरो भएको देख्ने ठुलो सपना छ, लार्जर देन लाइफ देख्ने सपना छ, त्यो होस् होइन। द्याट्स त्यो चाहिँ कस्तो लाग्छ भने होइन, अशोकको लागि हामीले जे गर्न सक्छौँ गरी पनि रहेछौँ, अब तपाईँहरूको पालो छ होइन, ऊ हिरो भएको देख्न चाहन्छु म चाहिँ, हाम्रो टिम चाहिँ। Thank you, thank you.
पक्कै पनि तपाईँ इमोसनल भएसँगै धेरैजना इमोसनल हुनुहुन्छ। हिजो त्यो अशोक आज यो भए भन्दैमा मान्छेको आँसु खस्छ कि होइन? त्यसमा त अहम भूमिका अशोकको पनि छ होइन? अशोकलाई पनि धेरैले धेरै कुरा सुनायो होला नि त कतिपयले होइन? हो यस्तो गरेर उस्तो गरे भनेर सुनायो होला, कतिपयले युज गरे भन्यो होला नि, तर पनि अशोकले होइन, तपाईँले आफैले दादा भनेर यसै बढ्नु भएको छ, उहाँले कति गर्नुभएको छ होइन?
अशोक, अब हामीले हरेक इन्टरभ्यू अन्तर्वार्तामा सोध्छौँ कि टिका र टङ्कजीलाई के भन्नुहुन्छ भनेर होइन, तपाईँको शब्दहरू त सायद सुनिरहेको हो, अहिले पनि केही भन्नु छ उहाँलाई?
ड्याडी र दादा त मेरो हुन्छ नि, मलाई जन्म दिने घरमा हुनुहुन्छ, कर्म दिने बाबाहरू दुईजना यहाँ हुनुहुन्छ। केही चिजमा कमी राख्नु भएको छैन। मलाई जे चिज गाह्रो साह्रो पर्दा पनि ड्याडीले दादाले हेर्नुहुन्छ। धेरै जस्तो दादा बिजी रहनुहुन्छ, ड्याडीले नै मलाई हेर्नुहुन्छ।
दादा भनेको चाहिँ टङ्क, ड्याडी चाहिँ मलाई उसले किन भन्छ भने एआरले मलाई ड्याडी भएर होइन, एआर टङ्कको छोरा एआरले चाहिँ मलाई ड्याडी, अनि त्यही उसले चाहिँ क्यारी गरिरहेको छ त्यसरी।
ए ओके, एनिवे तपाईँलाई फेरि पनि शुभकामना, तपाईँहरूलाई समयका लागि पनि धन्यवाद। हामी फेरि फेरि अब फिल्मको प्रमोसनमा सायद भेट्छौँ, अझै फिल्मका विषयमा जानकारी दिन्छौँ दर्शकलाई र हलसम्म दर्शकलाई ए ल है यति गते आउँदै रहेछ यो फिल्म हेर्नुपर्छ भनेर जानकारी दिन्छौँ। Thank you so much.
हस्, thank you.
बढाउनु बढाउनु बढाउनु, गाडी बढाउनु, छिराउनु। फेरि सुषमाजी आइपुग्नु भएन त।
जाउँ।
ओके,
टङ्क सरको माइक चाहिँ खोलिदिइराख्नु न। टङ्क सरको माइक पनि यसो खोलिदिनु न, यो कालो माइक। ए यहाँ तल रहेछ बिचरा, त्यसको चाहिँ यस्तै अर्को छ भने एउटा ल्याइदिनु न यस्तो। ए यतापट्टि छ अरे, यहाँ पोडियम सोडियम केहीमा छ होला। यता कोसँग हुनुहुन्छ एउटा उपलब्ध गराइदिनु न।
क्लाइमेक्स छ, यो पछि हाम्रो सुटिङ पनि सकिँदैछ। आज चाहिँ हाम्रो चलचित्र मनबिनाको धनको यो क्लाइमेक्स छ, यसपछि हाम्रो फिल्मको सम्पूर्ण सुटिङ पनि सकिने जानकारी गराउँदैछौँ। हाम्रो मित्र सङ्गनी दाई, टिका दाई, राम बुढाथोकी, विवेकजी र हामी सम्पूर्ण टिम छौँ यहाँ। एकदम हतार भइरहेको छ बाहिर बाबु नानीहरूलाई, सो हामी चाँडो हतारिएर यो खोलिहाल्छौँ, सुरु गरिहाल्छौँ है त। हस्, thank you. ल ल, ओके, ल अब लिउँ है त, रेडी ल।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको धन, आकाशैमा उडी जाने ए चरी भन। सबैजना भन्दा कमन एभ्रिबडी। आकाशैमा उडी जाने ए चरी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। अच्छा मैले गाएको यो, मैले गाएको होइन, मिलाएको मात्रै हो। अब अगाडिपट्टि सबै हामी एउटै स्कुलको सरहरू है फिल्ममा। अनि माथि पनि हुनुहुन्छ साथीहरू है, तल पनि माथि पनि सबतिर। आमा आज यस्तो गजबको कुर्सीमा राखिदिनु भएको छ नि, तपाईँहरू त कुर्सीमै हराए जस्तो हो।